यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
सुत्ने ठाउँ बस्ने ठाउँ विदेश सबै पठाइदिन्छु भनेर पहिलो भेटमा विश्वास गरेर हिँड्ने हो। नचिनेको साथीसँग झ्याप्प चुप्प विश्वास नगर्नु, संसार स्वार्थी छ, मान्छे स्वार्थी छ भन्ने सुनेको थिएँ, साँच्चै रहेछ। अहिले यसरी गल्लीमा सुताएर सबै लुटेर छोडेर गएछ। गाउँबाट सँगै आएको त्यो चित्रेले त यसरी धोका दिएर हिँड्यो। यो त झन् भर्खर यहीँ भेटिएको। गाउँबाट बाबुबुढाले विदेश पठाउनलाई ऋण काडी काडी पठाएको पैसा अहिले एक रुपियाँ पनि छैन। उफ, के गर्ने होला? मलाई त डबल टेन्सन पो भयो त। वास्तवमा भन्ने हो भने मलाई यो चित्रेले ठुलो धोका दियो। यसलाई भेट्न मात्रै पाऊँ, मुला काटे चाहिँ च्याप्प काटेर नफ्याँकेर किन छोड्ला र? भेटौँमा मात्रै त्यसलाई काटेर फाल्न सकिनँ भने मेरो नाम मङ्गलै होइन। के गर्ने होला? पैसा पनि छैन, बाटामा सुत्या केही छैन। अब साउदी कसरी पुग्ने? सङ्गत बिनाको फल। खै माकुरीलाई फोन गर्नु पर्यो। माकुरीले केही आइडिया लगाइदिन्छ कि? अब बाबुबुढालाई भनौँ भने कुटपिट गर्छन्, डर पनि लाग्छ बुढाको। अब कुटपिट पनि किन नगरून्, ऋण काटेर पठाएको पैसा यसरी फालिदिएपछि। तर माकुरीलाई फोन गर्नु कसरी? फोन गर्ने पैसा पनि लाग्ने होला। त्यसो हो कि?
म आफैले यसो भिडियो हेरेर बसेको छु, अब यो अभियान के सफल होला र?
आमै, होइन यिनीहरू त यतै पो आउनु लागेको क्या हो?
मैले भनेको अभियानमा हिँडे जस्तो छ। हिँड्ने नानी बाबुहरू।
अब म आफैले यसो भिडियो हेरेर बसेको छु, अब यो अभियान के सफल होला र?
कसको जन्ती हुनु नि झाक्रीबा? हामीलाई नचाहिने काम लाएर अझै जन्ती हिँडेको रे।
चुप! अरे पट्याङ हान्छ नि ठाउँ चाहिँ।
पट्याङ हामीलाई चाहिँ होइन, तपाईँलाई चाहिँ हान्नु पर्ने भयो।
ल मैले के गरेँ हान्नुलाई?
गर्न त राम्रो काम गर्न खोज्नु भएको हजुरबा, तर गाउँको सबैले छोटो सन्तानले के राम्रो अभियान ल्याएको होला र भनेर कसैले कुरै सुन्दैनन्।
हो त नि, गाउँमा कुरा बुझाउन गएको त सबैले लहट्छन्। यस्तो कुरा कसरी सम्भव हुन्छ?
हेर्नुहोस् हजुरबा, यो कुरा खासै सम्भव होला जस्तो लागेन।
म आफै यसो भिडियो राखेको छु, कहाँबाट सम्भव होला तिमीहरूको अभियान?
होइन हजुरबा, किन टोलाउनु भएको?
केही होइन।
तपाईँ जेसुकै भन्नु झाँक्री बा, यो कुराको सम्भव छैन। हामी हिँड्दैनौँ, यो कुराको जानकारी दिन आएको।
चुप, तिमीहरूले त्यसो भनेर हुन्छ? कसरी हुन्छ यो अभियान सफल पार्नुपर्छ।
जे भयो नि अभियान चाहिँ बाजेको मोबाइलबाट सुरु गर्नु त, खोजिदिनुहोस् मोबाइल।
चुप, अहिले पट्याङ हान्छु नि हुन्छ। म बुढो मान्छेको मोबाइलमा त्यस्तो के साह्रो तिमीलाई देखाउनलाई?
खै मोबाइल दिनुस् त।
बिचरा बिनुदी कहाँ त्यस्तो भन्नुभएको? हुने कुरा गर्नुहोस् न। हजुरबा त्यस्तो बुढा मान्छेकोमा कहाँ त्यस्तो हुन्छ?
खै मोबाइल दिनुहोस् त।
के भयो?
के भयो ल आफै हेर्नुस्।
के हो हजुरबा? हजुरआफै यस्तो गीत र भिडियो राख्ने अनि हामीलाई यसरी दुःख दिने?
हो त नि, बाजेले कति राम्रो अभियान ल्याउनु भयो भनेर खुसी भएको थियो, आफै उस्तै पो रहेछन् बुढो।
चुप, अहिले पट्याङ हान्छु नि हुन्छ।
ए यसरी हामीलाई घुमाउने, अब हामी छोड्दैनौँ।
ए बच्चा बच्चा बच्चा, ए बच्चा, ए बच्चा, ए ओहो, कस्तो नराम्रो सपना देखेको छु त मैले। जाने बेला यो मङ्गलले पो मोबाइल यहीँ छोडेर गएछ। यसो सुत्ने बेला हेरेर सुतेर यस्तो सपना पो देखेछ। होइन, यो मङ्गलले साँच्चै यस्तो भिडियो राखे पो रहेछ त। आमामामामा, होइन साँच्चै सपनामा देखे जस्तै भयो भने त खत्तम पो हुन्छ त। यो कसरी हो फाल्ने, फालिहाल्नु पऱ्यो होइन। ल खत्तम, फाल्न पनि आएन। ओहो, राम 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 राम। अलि भनेको मान्ने भनेको त्यही माकुरी हो। माकुरीतिर जानु पऱ्यो, त्यसले फालिदिन्छ कि। माकुरी नानी, घाँसको भारी पुग्यो त?
हजुरबा पुग्नु लाग्यो।
ए हो, ल एकछिन यहाँ आउँ त,
किन र हजुरबा?
आउँ न आऊ।
अनि हजुरबा कता हिँड्नु भएको त?
कतै होइन माकुरी नानी, तिम्रो खोजीमा हिँडेको थिएँ, टुप्लुकै भेटिहाल्यौ नि।
हो र हजुरबा, के कति कामले हिँड्नु भएको त नि?
काम त एकदमै आपद विपद नै पऱ्यो नि नानी।
के पऱ्यो र त्यस्तो?
के भन्नु नि माकुरी नानी, आज राति एकदम खराब सपना देखेँ। मलाई त भित्रैदेखि डर लागेर आयो अनि जुरुक्क उठ्यो यता आएको।
त्यसरी डराउनु पर्ने सपना के देख्नुभयो र हजुरबा?
यस्तो उस्तो म केही भन्दिनँ माकुरी नानी। हेर, मङ्गलले जाने बेला मोबाइल छोडेर गएको रहेछ। यसमा भएको गीत भिडियो आँखा चिम्म गरेर सबै फालिहाल त लौ।
के छ र हजुरबा त्यस्तो फाल्नै पर्ने?
के खे गे मलाई केही थाहा छैन, हेर बरु छिटो फालिहाल त।
हस् हजुरबा, लाउनुहोस् हजुरबा।
फाल्यौ त सबै?
फाले हजुरबा फाले।
ए हो, सबै फाल्यौ नि। अब यो बुढोको ज्यानलाई खतरा हुने त्यस्तो केही छैन नि।
छैन हजुरबा छैन।
ल धन्यवाद नानी।
कस्तो के हजुरबा पनि, छोरी जस्तो मान्छेलाई पनि धन्यवाद भन्नुपर्छ त।
अहिले पट्याङ हान्छु अनि मेरो बानी यस्तै छ क्या गरौँ त।
भयो भयो हजुरबा पनि। बरु सुन्नुहोस् न, मङ्गलेको केही खबर आयो कि नै सोध्न पाए हुन्थ्यो। मङ्गलेको साह्रै अटुट लगाइसक्यो।
भन न भन।
होइन के हजुरबा, तपाईँलाई देखेर मेरो घरको हजुरबाको याद आयो के, त्यही भएर।
ए कुरा त्यसो पो, म त तन्नेरीलाई सम्झेर तोलायो कि भनेर के।
हे हजुरबा पनि बुढो भयो भने कति जिस्कुनुहुन्छ के,
यप, अहिले पट्याङ हान्छु अनि बानी यस्तै हो यो बुढोको भन्ने थाहा छैन।
थाहा छ र त भनेको नि हजुरबा।
ल नानी, अब मेरो काम पनि भइहाल्यो। तिमी घाँसको भारी पुऱ्याएर आऊ, म अहिलेलाई जान्छु।
हस् हजुरबा।
यसो गाउँतिर जान्छु, तिमी यसो गाईलाई घाँस दियो, गोबर सोबर सोर खानासाना पकाएर राख है।
ह्या दाइ पनि होइन, के खोज्न जानुहुन्छ गाउँतिर?
जे खोज्नु गयो नि तँलाई किन चाहियो? चुप लागेर खानासाना पका, म एकछिनमा आउँछु।
कि मङ्गले विदेश गएको माकुरीतिर हो कि दाइ? सधैँ घरबाट निस्केको निस्के गर्नुहुन्छ।
रितु बढी बोल्छस्, अहिले गाला फुट्ने गरी हान्छु। अनि सानो मुखले धेरै कुरो गर्ने होइन।
ल दाइ, मेरो मुख सानो छ रे, तपाईँले भन्दा धेरै हुसुर्छु क्या रे, के मेरो मुख सानो हुनु नि?
रितु यो भन्दा बढी बोलेस् भने मैले जानेको छु।
ल ल।
बढी बोल्दैछ बाला।
मुकुन्डे कता हिँडिस्?
आज यसो गाउँतिर जाउँ कि भनेर हिँडेको नि।
ए हो सुन्न, म अलि टेन्सनमा छु के।
भन न माकुरी,
कुरा के भने नि मुकुन्डे, मङ्गलेको केही खबर आएन, झाँक्री बालाई पनि सोध्न सकेन, बरु मलाई सहयोग गर्न।
भन न माकुरी, के सहयोग गरौँ?
त्यो झाँक्री बासँग गएर मङ्गलेको यसो केही खबर आयो कि बुझेर आइज न है।
खै माकुरी, अस्ति सोध्न गएको बुढा जनक्क रिसायो।
झाँक्री बा केही टेन्सनमा थियो होला, त्यही भएर रिसाएको होलान्। अब रिसाउँदैनन्, गएर यसो बुझ्न है।
ल ल माकुरी, त्यो बुढीसँग जाने मन त छैन, त्यही पनि तिमीले भन्यो भने म जान्छु।
ह्या दाइ पनि अहिलेसम्म आउनुहुन्न, भात सात आएर खानुहुन्छ। म पनि गाउँ जान्छु गाउँतिर अब। ए दाइ घरबाट निस्किनु भएको त यही कारणले पो रहेछ। पक्का मङ्गले आएपछि नभनिदिनु।
दाइ यहाँ यो खुनसुन गर्न पाइन्छ?
पाइन्छ।
यसो खुन गराउन होइन, यो कसरी गर्ने हो? यहाँ त टुटु मात्र गर्छ। कसरी? ए 98 4 घन्टा 90।
कसको फोन आयो होला? यसले हजुरआमाले देख्यो भने मार्नुहुन्छ। हेलो, को हो?
हेलो, म मङ्गले हो क्या? मङ्गले।
ए मङ्गले त, अनि साउदी पुगिस् त?
खै माकुरी कहाँ पुग्यो कहाँ पुग्यो?
के भयो मङ्गले, भन्न भन् त, साउदी पुगिस् नि?
साउदी त के माकुरी, म त अमेरिका नै पुगेछु नि।
अमेरिका रे? होइन मङ्गले, मैले तेरो बोली सुन्ने बित्तिकै थाहा पाएँ, भन्न के भयो?
अब भन भने तिमी रिसाउला,
ए भन्न के भयो?
फेरि रिसायो भने
रिसाउन के रिसाउन भन्न।
म साह्रै अल्पत्र परेँ, मसँग एक रुपियाँ पनि छैन। चित्रले पनि धोका दियो, बाटा एउटा झपट्टि भेटियो थियो, खाने बस्ने विदेश पठाउने सबै व्यवस्था मिलाउँछु भनेर उठाएर लगेको, कहाँ गएर यसो रक्सी भएको थियो, अहिले म त उठेको बाटा सुतेर छु।
अनि त्यसपछि?
यता न उता हातमा जुत्ता भने जस्तै भएको छु, कहीँ कतै कसैलाई चिनेको छैन, डबल टेन्सनमा पो छु त माकुरी।
त्यसो भए गाउँमै फर्केर आइज न त, धेरै दुःखमा परेको रहेछस्।
आउन त आउने माकुरी, तर कसरी आउने, एक रुपियाँ छैन।
म पठाइदिन्छु आउने खर्च, बरु छिट्टो आइज।
तर यो कुरा कसैलाई नभन नि, म तिमीलाई मात्रै थाहा नदिने गरेर गाउँमा आउँछु।
ल ल भन्दिनँ क्या भन्दिनँ।
हो मेरी माकुरी भनेको माकुरी हो नि त मायामा। ल
दोर्जे बाउ
हजुर झाँक्री बा नमस्ते, कता हिँड्नु भयो? बस्नुहोस्।
नमस्ते बाउ नमस्ते। जान त कतै पनि होइन, यहीँसम्म आएको।
के काम थियो कि झाँक्री बा?
काम त केही थिएन दोर्जे बाउ, यसो चित्रेको फोनसोन आयो कि भनेर आएको।
मङ्गले र चित्रे सँगै काठमाडौँ गएका थिए। मङ्गलेले फोन पनि घरमै छोडेर गएको रहेछ।
केही खबर आएको छैन, धेरै दिन भइसक्यो, हामी पनि टेन्सनमा छौँ झाँक्री बा।
ए हो दोर्जे बाउ, यसो फोन सुन त आउनु पर्ने। घरमा भएको एउटा छोरो पनि पठाइहालेँ। मलाई त साह्रै टेन्सन पो भएको छ त।
हो त नि झाँक्री बा, धेरै दिन भइसक्यो, केही खबर पनि आएको छैन।
आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन काठमाडौँमाथि भन्थे, हो रहेछ। मलाई त पिट्याङ हान्नु जस्तो रिस पो उठेको त बाबु।
त्यही त नि झाँक्री बा, खबर त गर्नुपर्छ नि है।
म बुढोलाई जिन्दगीमा नपरेको टेन्सन पो परेको त दोर्जे बाउ।
ल ल झाँक्री बा, धेरै टेन्सन नलिनुहोस्, खबर आउला नि, त्यस्तो केही समस्या परेर होला।
ल बाउ, यसो फोनसोन आयो भने खबर गर्नु है।
हस् झाँक्री बा, खबर आउनु साथ तपाईँलाई भन्छु।
खुर्सानी त लेपुक्क ढिँडोसित खाने जस्तो छ त, तर यो खुर्सानी कसरी उम्काउने होला? दोर्जे बाउ, बरु यसो तिर्खा लाग्यो, गिलास एक पानी खुवाउन बाउ।
ल झाँक्री बा, पानी लिनुहोस्।
हा दोर्जे बाउ, म गएँ अहिलेलाई।
ल हुन्छ झाँक्री बा। अहिले त खुर्सानी धेरै नै थियो, बुढा चोरेछ क्या हो?
यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल, संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।